बौद्ध दर्शन, यो शब्द सुन्दा के लाग्छ? धेरैले यसलाई एउटा धर्म मात्रै सोच्छन्, तर के यो साँच्चै त्यति मात्रै हो कि यो त्योभन्दा पनि गहिरो जीवनलाई हेर्ने एउटा दृष्टिकोण, एउटा दर्शन हो? ल आउनुहोस्, यही प्रश्नको गहिराईमा पुगौँ न त। यो 2500 वर्ष पुरानो ज्ञानलाई एकछिनको लागि धर्मको चस्माले होइन, एउटा फरक दृष्टिकोणले हेरौँ है त। कल्पना गर्नुहोस्, यो एउटा डाक्टरले दिएको सल्लाह जस्तै हो, तर शरीरको लागि होइन, मनको लागि। जीवनका अनेकौं समस्या र चुनौतीहरूको लागि एउटा व्यावहारिक उपचार विधि। धेरैजसो दर्शन वा धर्महरू ईश्वर वा पाप पुण्यको कुराबाट सुरु हुन्छन्, होइन त? तर बौद्ध दर्शनको सुरुवात बिल्कुलै फरक ठाउँबाट हुन्छ। यो त्यस्तो कुराबाट सुरु हुन्छ जुन हामी सबैले कुनै न कुनै बेला महसुस गरेकै हुन्छौँ। त्यो हो एक किसिमको असन्तुष्टि। हो, यही मूल रोगलाई पाली भाषामा दुःख भनिएको छ। अब दुःख भन्नाले चोटपटक लाग्दाको पीडा मात्रै होइन है, यो त त्योभन्दा धेरै गहिरो कुरा हो। कहिलेकाहीँ सबै कुरा ठिक हुँदाहुँदै पनि भित्र कता कता केही नपुगेको, केही नमिलेको जस्तो अनुभव हुन्छ नि, हो त्यही हो दुःख। सबथोक पाएर पनि मन किन खाली खाली लाग्छ? बौद्ध दर्शन यहीबाट सुरु हुन्छ। र यो रोगको निदान गर्न निस्किएका थिए सिद्धार्थ गौतम, जसलाई पछि संसारले बुद्ध भनेर चिन्यो। तर उनी कुनै ईश्वर वा देवता थिएनन्, यो कुरा बुझ्न एकदमै जरुरी छ। उनी त एक वैज्ञानिक जस्ता थिए, एक अन्वेषक, जसले यो मानव जीवनको साझा पीडाको जड के हो भनेर पत्ता लगाउन आफ्नो दरबारको सबै सुख सयल त्यागेर हिँडे। बुद्धका आफ्नै शब्दहरूले यो कुरा अझ स्पष्ट पार्छ। उहाँले भन्नुभयो, म त केवल दुःखको अन्त्यको बाटो देखाउने डाक्टर हुँ। सोच्नुहोस् त, उहाँले आफूलाई पूजा गर्न भन्नु भएन, बरु एउटा मार्गदर्शकको रूपमा प्रस्तुत गर्नुभयो। जसरी एक डाक्टरले रोग के हो, किन लाग्यो र कसरी निको पार्ने भनेर बताउँछ, बुद्धले पनि त्यही गरे। त्यसो भए डाक्टरको रूपमा बुद्धले के सल्लाह दिए त? उहाँको शिक्षा कुनै जादु वा रहस्यमय कुरा होइन। यो त एकदमै व्यवस्थित र तार्किक छ, ठ्याक्कै एउटा उपचार योजना जस्तै, एउटा नक्सा जस्तै, जसले समस्या कहाँ छ र समाधानको बाटो कता छ भनेर स्पष्ट देखाउँछ। यो निदानलाई चार आर्य सत्य भनिन्छ र यो एकदमै सरल छ। पहिलो चरण, रोगको पहिचान। जीवनमा दुःख छ, असन्तुष्टि छ, यो स्वीकार्नु पर्यो। दोस्रो चरण, रोगको कारण खोज्ने। यो दुःख कहाँबाट आउँछ? यो हाम्रो कहिले अन्त्य नहुने इच्छा, आसक्ति वा तृष्णाबाट आउँछ। तेस्रो चरण, उपचार सम्भव छ भन्ने विश्वास। यो दुःखबाट मुक्त हुन सकिन्छ, यो स्थायी होइन। र चौथो र सबैभन्दा महत्त्वपूर्ण चरण, उपचारको विधि। त्यो विधि हो अष्टाङ्गिक मार्ग। ल, अब यो अष्टाङ्गिक मार्ग वा उपचारको विधि भनेको चाहिँ के हो त? के शरीरलाई दुःख दिएर गरिने कठोर तपस्या हो? अह, बिल्कुलै होइन। यो त सन्तुलनको बाटो हो। यसलाई मध्यम मार्ग भनिन्छ, अर्थात् कुनै पनि अतिवादबाट बचेर बीचको बाटो हिँड्ने कला। यो मध्यम मार्ग बुझ्न पहिले दुईवटा अतिवादी बाटोहरूलाई बुझ्नुपर्छ, जसलाई बुद्धले अस्वीकार गर्नुभयो। एकातिर छ अति सुखवाद, अर्थात् जे गर्दा सुख मिल्छ त्यही मात्रै गर्ने, भोगविलासमै डुब्ने। अनि अर्कोतिर छ अति आत्मपीडन, शरीरलाई दुःख दिने, कठोर तपस्या गर्ने। बुद्धले यी दुवै बाटो हिँडेर हेर्नुभयो र भन्नुभयो, वास्तविक बाटो त यी दुईको बीचबाट जान्छ। हो, यही मध्यम मार्ग नै अष्टाङ्गिक मार्ग हो। यो मनको लागि एउटा पुरा टुलकिट जस्तै हो, जसमा 8वटा उपकरण छन्। यसलाई सजिलोको लागि तीन मुख्य भागमा बाँडेर हेर्न सकिन्छ। पहिलो हो नैतिक आचरण, जसमा हाम्रो बोली, काम र जीविकालाई सही बनाउने कुरा पर्छ। दोस्रो हो मानसिक अनुशासन, जसले हाम्रो मनलाई एकाग्र र सजग बनाउँछ। र तेस्रो हो प्रज्ञा, अर्थात् सही ज्ञान, जसले हामीलाई संसारलाई जस्ताको तस्तै बुझ्न मद्दत गर्छ।
अब हामी बौद्ध दर्शनको सबैभन्दा गहिरो र केन्द्रीय विचारमा प्रवेश गर्दैछौँ। धम्मपदको एउटा भनाइ छ जसले यो दर्शनको सार बताउँछ। यसले तीनवटा क्रान्तिकारी कुरा भन्छ। पहिलो, संसारमा सबै कुरा क्षणिक छ, परिवर्तनशील छ। दोस्रो, जे कुरा परिवर्तनशील छ त्यसमा आसक्त हुँदा दुःख हुन्छ। र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, कुनै पनि कुरामा एउटा स्थायी नबदलिने आत्मा वा स्व भन्ने चिज छैन।
यो अनात्मा वा नो सेल्फको विचार सायद बौद्ध दर्शनको सबैभन्दा अनौठो र बुझ्न गाह्रो कुरा हो। यसले के भन्छ भने हामीभित्र कुनै एउटा स्थायी नबदलिने म भन्ने छैन।
हामी कुनै ठोस वस्तु होइनौँ, हामी त एउटा नदी जस्तै हौँ, निरन्तर बगिरहने, परिवर्तन भइरहने, विचार, भावना, संवेदनाहरूको एक निरन्तर प्रवाह। आजको म हिजोको म जस्तो छैन र भोलिको म आजको जस्तो हुने छैन।
र सबैभन्दा अचम्मको कुरा के छ थाहा छ? आजभन्दा 2500 वर्ष अघि ध्यान र चिन्तनबाट पत्ता लागेको यो कुरालाई आजको आधुनिक विज्ञानले पनि समर्थन गर्दैछ। न्युरोसाइन्सले मस्तिष्कको स्क्यान गरेर म वा सेल्फ भन्ने कुनै एउटा केन्द्र खोज्न सकेको छैन। बरु विज्ञानले पनि के भन्छ भने स्वको अनुभूति भनेको मस्तिष्कका विभिन्न भागहरू मिलेर सिर्जना गर्ने एउटा निरन्तर प्रक्रिया मात्र हो। कस्तो अचम्मको मेल, होइन त?
यो त भयो दर्शनको कुरा, तर यो प्राचीन ज्ञान र आधुनिक विज्ञानको सङ्गम आजको हाम्रो जीवनमा कसरी सान्दर्भिक छ त? हेरौँ, बुद्धले दिएको त्यो डाक्टरको सल्लाहलाई आजको संसारले कसरी प्रयोग गरिरहेको छ।
यसको प्रभाव साँच्चै नै चकित पार्ने खालको छ। जस्तै मनोविज्ञानमा हेर्नुहुन्छ भने माइन्डफुलनेस अहिले तनाव र डिप्रेसन कम गर्ने एक मुख्य थेरापी भनेको छ। न्युरोसाइन्सको कुरा गर्दा नियमित ध्यान गर्दा मस्तिष्कको डर र तनावसँग सम्बन्धित भाग एमिगडाला साँच्चीकै सानो हुँदै जाने कुरा अनुसन्धानले देखाएको छ। सामाजिक स्तरमा बुद्धले गरेको जात व्यवस्थाको विरोधले आज पनि समानताका लागि लड्नेहरूलाई प्रेरणा दिन्छ। अनि आजको यो भौतिकवादी दुनियाँमा मध्यम मार्गको सिद्धान्तले मिनिमलिजम र सरल जीवनशैली अपनाउन प्रोत्साहित गर्छ।
र अन्तमा यो 2500 वर्ष पुरानो ज्ञान घुमीफिरी हरेक व्यक्तिको अगाडि एउटा गहिरो र व्यक्तिगत प्रश्न बनेर उभिन्छ। यो केवल किताबमा पढ्ने दर्शनको कुरा रहेन, यो त आफ्नै जीवनलाई हेर्ने एउटा ऐना हो। र त्यो ऐनाले सोध्ने प्रश्न हो, के म आफ्नो दुःखको चक्रलाई बुझेर त्यसबाट बाहिर निस्कन साँच्चै तयार छु? यो प्रश्नको जवाफ अरू कसैले होइन, हरेक व्यक्तिले आफैभित्र खोज्नुपर्ने हुन्छ।